हेलो एभ्रिवान, नमस्ते, तपाईँहरू सबैलाई यो भ्लगमा धेरै धेरै स्वागत छ। यो बाटोमा साइकल कुदाउन गइरहेको छु अनि मसँग चाहिँ क्यामेराको लागि यो क्यामेरा अडाउनहरू केही पनि छैन। अनि यत्तिकै हातले डोराएर बिस्तारै यता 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 कता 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 हुन्छ, पर गएर म तपाईँलाई देखाउँछु अनि म पनि घुम्छु। ओके, जाउँ न त अब 1 2 3 स्टार्ट। अब दाहिने हातले चलाउँदा चाहिँ साइकल अलिकति कम्फोर्टेबल हुन्छ नि त, यसरी। अनि एउटा हातले समात्यो, एउटा हातले कुदाउँदाखेरि चाहिँ सजिलै हुन्छ। आज चाहिँ अरू बेलाको भन्दा होइन हावा चाहिँ यति धेरै लागिरहेछ क्या। मौसम त खासै साइकल कुदाउने जस्तो मौसम त छैन, तर पनि ठिकै छ, अलिकति फ्रेस हुने त हो। यहाँनिर आएपछि चाहिँ दुईवटा बाटो छ, यता जाने कि यता जाने भनेर। अनि यता बाटोमा त पहिला नै गइसक्यो। अब यो बाटोमा गएको छैन अहिलेसम्म, यो बाटो कहाँसम्म यसको एन्ड रहेछ हेरौँ। ए मौसम यस्तो दामी भइरहेछ आज, अलिअलि हुस्सु परिरहेछ नि। हुस्सु पर्दाखेरि चाहिँ मौसम एकदमै बब्बालै देखिन्छ क्या। हाम्रो नेपालमा पनि छ नि, अलिकति हुस्सु पर्दाखेरि यस्तो दामी देख्छ नि त मौसम। अनि यहाँ पनि हुस्सु पर्दाखेरि चाहिँ नेपालकै याद आउँछ। ओइ के टिपेर खाइरहेको रहेछ नि त। हाम्रो नेपालमा हुन्छ नि, यसलाई के भन्छ भाइ, बिर्सेँ यार ठ्याक्कै नेपालीमा। टिपेर खान्छ नि त्यो बागमतीको किनारतिर रुखतिर हुन्छ नि, सबै त्यही रुखहरू हो क्या। तर के हो भन्छ, तर एक्ज्याक्ट मलाई पनि थाहा भएन अहिले।
साइकल चलाउँदा अलिकति मलाई असहज भइरहेको थियो अनि सिट पनि मैले सानो बनाएँ ताकि चलाउनलाई अलिकति सहज होस् भनेर।
अथसम्म यो रुटमा आएको छैन म, तान्दैन। कस्तो उकालो छ नि यो बाटो। भ्याउँदै भ्याएन नि। म यो बाटोमा एकचोटि पनि आएको छैन। साइक्लिङ गर्ने ठाउँ त छ, तर जङ्गलै जङ्गल रहेछ, यो ठाउँमा गएको छैन। त्यही पनि अब साइक्लिङ गर्न आएको हो, जङ्गलै भयो भने के भयो, गइदिउँ न त। ओके, ए आमा, जङ्गल हेर न कति ब्युटिफुल छ यार जङ्गल। यो हो नि त नेचुरल ब्युटी भनेको। कहाँ पुगिन्छ हेरौँ। जे होस् होइन, साइक्लिङ गर्नको लागि चाहिँ बब्बालै ठाउँ रहेछ क्या। तर मुटु डह्रो छैन भने चाहिँ नआउँदा पनि हुन्छ, किनभने यहाँ पनि चिहान छ, उता मासतिर पनि चिहानै चिहान छ। तर कोरियाको भूतहरू साँच्ची नै भन्नुपर्दा लास्ट अति भलाद्मी हो क्या। यदि होइन इफ नेपालको भूत भइदियो त च्यानमा कहाँ हिँड्न सकिन्छ र क्या, परैबाट ओहो यस्तो डर लाग्छ नि। तर कोरियाको च्यानमा खासै डर लाग्दैन क्या। खै यहाँको भूतहरू किन यति धेरै ज्ञानी हुन्छ थाहा नै छैन। तर पनि यस्तो भनिरहँदा धेरै हिरो भएर चिहानतिर चाहिँ बस्नु हुँदैन। अब हामी ओह्रालो झर्दैछौँ। सो तपाईँहरूलाई मैले यो ब्युटिफुल नजारा देखाइसकेँ। अब चाहिँ म यो बाटो हुँदै जाँदैछु। यो ठाउँबाट चाहिँ होइन ऊ त्यो पुलको भ्यू यस्तो दामी देख्छ नि। यो हो नि त नेचुरल ब्युटी भनेको, चारैतिर रुखै रुखै। ओ my God. परको भ्यू हेर्नको लागि यहाँ पर दूरबिनहरू पनि लगाएको छ। अब चाहिँ परको भ्यू हेर्छु है, त्यो दूरबिनमा ट्राई गर्छु।
कतिको राम्रो देखिँदो रहेछ। तर पछाडिको भ्यूहरू चाहिँ बब्बालै दामी देखाएको छ, एकदमै बब्बाल भने नि बब्बालै दामी देखिरहेको छ। देखिरहेको छ यो अपार्ट यस्तो दामी पर यहाँबाट आँखाले भ्याउँदैन क्या, तर पनि यो दूरबिनबाट यस्तो दामी देखिरहेको छ। तपाईँलाई यो भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। अनि तपाईँलाई साइक्लिङ गर्नु कतिको मनपर्छ पर्दैन, साइकल मनपर्छ कि बाइक मनपर्छ, के मनपर्छ तपाईँलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला है।